अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाका झैँ आज पनि हामी उपस्थित भएका छौँ कार्यक्रम आजको राशिफलको साथमा। कार्यक्रम आजको राशिफलमा हामी पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ कार्यक्रमको पहिलो प्रस्तुति आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2078 साल माघ महिनाको 9 गते रहेको छ भने इस्वी सम्वत 2022 जनवरी 23 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत 1142, पहेलागा राक्षस नाम्नी संवत्सर, श्री सूर्य उत्तरायण। त्यस्तै गरेर आज विशेष गरेर ऋतुमा शिशिर ऋतु रहेका छन् भने बारमा आइतबार समेत रहेका छन्। आज माघ कृष्ण पक्ष तिथिमा विशेष गरेर पञ्चमी तिथि 7:08 रहनेछन् भने तत्पश्चात षष्ठी तिथि रहनेछन्। नक्षत्रमा उत्तर फाल्गुनी नक्षत्र 9:35 रहेको छ भने तत्पश्चात हस्ता नक्षत्र रहनेछन्। योगमा अतिगण्ड योग 11:40 रहेको छ भने तत्पश्चात सुकर्मा योग रहनेछन्। करणमा तैतिलकरण 7:08 रहेको छ भने तत्पश्चात गरकरण रहनेछन्। चन्द्रमा कन्या राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा मित्र योग रहेको छ। त्यस्तै गरेर आज दिनमान 26 घडी 38 पला रहेको छ भने बिहान सूर्योदय 6:56 जाँदा रहेको छ। सूर्यास्त बेलुका 5:36 जाँदा रहेको छ। आजको राहुकाल समय दिउँसो 4:17 देखि 5:37सम्म रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। आज आइतबार, आइतबारका दिनमा गर्नुहुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट औषधि र काठसँग सम्बन्धित कार्यहरू आजको दिन सुरु गर्नु शुभ मानिन्छ। अध्ययन सुरु गर्न र फलामका सामानहरू खरिद गर्न पनि आजको दिन शुभ मानिन्छ। सरकारी कामकाजहरूका लागि आजको दिन शुभ मानिन्छ भने अशुभ कार्यको चर्चा गरौँ। पश्चिम दिशातर्फको लामो दूरीको यात्राहरू तय गर्नु त्यति शुभ मानिँदैन। विवाह समारोह आयोजना गर्न पनि आजको दिन शुभ मानिँदैन। वैवाहिक समारोह अथवा विवाहका लागि पनि आइतबार भने उत्तम मानिँदैन। यो थियो आजको पञ्चाङ्ग। यस्तै गरेर सुरु गरौँ आजको राशिफल के कस्तो छ। मेषदेखि मीनसम्मको राशि आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। राशि मध्येको पहिलो राशि मेष राशि। मेष राशि हुने जातकहरूका लागि नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। व्यापारमा पनि विशेष घाटा सहनु पर्ला। मनमा दुविधा रहन सक्ने दिन रहेको छ भन्दा फरक पर्दैन। सामाजिक काममा नाम रहने दिन रहेको छ। जागिरमा भने सजग रहनुहोला। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय रहेको छ। आर्थिक लाभ हुने दिन पनि रहेको छ। कहीँ कतै पनि सम्मान पनि पाउन सकिने योग देखिन्छ तपाईँ मेष राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको दोस्रो राशि वृष राशि। वृष राशि हुने जातकहरूका लागि चल अचल सम्पत्तिको कारोबार भने हुने दिन देखिन्छ। वैवाहिक जीवन खुसीमय बित्ने दिन रहेको छ। पाहुनाको आगमन होला। प्रेम र मित्रताको बन्धन कसिने दिन छ। विभिन्न सहयोग र उपहार पाइनेछ। यात्राका पनि योगहरू रहेका छन्। काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन भने सकिनेछ। यो थियो वृष राशि। सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि व्यापारिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुने देखिन्छन्। विदेशबाट पैसा पनि प्राप्त होला अथवा अरूबाट आउनुपर्ने धन सम्पत्ति प्राप्त हुन सक्छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुने दिन रहेको छ। मिष्टान्न भोजनको सुअवसर आउनेछ भने मित्रजनसँग पनि भेटघाट हुने दिन रहेको छ। व्यापारबाट राम्रै आम्दानी हुन सक्ने देखिन्छ। नसोचेको काम बन्नेछ। प्रिय साथीसँग पनि भेटघाट होला। मन हर्षित रहला। यो थियो मिथुन राशि। सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि खर्च बढ्ने, विवाद बन्ने तथा शत्रुले सताउने योग छ भन्दा फरक पर्दैन। एकदमै सजग रहनु बेस देखिन्छ। भौतिक साधनको क्षतिले अनावश्यक धननाश होला। सवारी साधन चलाउँदा विशेष सचेत पुर्याउनुहोला र खानपानमा समेत सचेत रहनुपर्ने दिन देखिन्छ। अनावश्यक झमेलामा परिएला। यात्राको क्रममा सावधान रहनु नै बेस देखिन्छ तपाईँ कर्कट राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको पाँचौँ राशि सिंह राशि।
सिंह राशि हुने जातकहरूका लागि आफ्नो प्रतिभाहरूलाई देखाउन सकिने दिन रहेको छ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल हुनेछ। दिन रमाइलो नै छ भन्दा फरक पर्दैन। आज तपाईँको धनजनमा वृद्धि भई कसैबाट समर्थन पाउने दिन छ भन्दा फरक पर्दैन। ठुला व्यक्तित्वसँग पनि भेटघाट हुन सक्छ। काम रोकिए पनि अप्ठ्यारोमा साथ दिनेहरू भेटिएर जानेछन्। अन्नलाभ होला, अनौठो खबर सुन्न पाइएला, मन हर्षित रहनेछ। विशेष गरेर विद्यार्थी महानुभावहरूका लागि पनि आजको दिन केही सकारात्मक भने पक्कै पनि देखिन्छ। यो थियो सिंह राशि। सुरु गरौँ कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि आज तपाईँको धनलाभको योग छ। नयाँ साथीसँग चिनजान हुने र रमाइलो यात्राका पनि योगहरू रहने अवस्था देखिन्छ। कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। पुराना कामहरू आज नै सम्पन्न हुन सक्ने दिन रहेको छ। आय आर्जन हुने दिन छ। यात्राका सम्भावनाहरू बढेर जानेछन्। धन सम्पत्ति उठ्नुपर्ने ठाउँबाट धन सम्पत्ति प्राप्त हुने र कता कता मन हर्ष हुने समय समेत देखिन्छ तपाईँ कन्या राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ तुला राशि। तुला राशि हुने जातकहरूका लागि नयाँ काम पाउने योग छ। धन विशेष गरेर कमाउने अवसर मिल्ने नै छ। कृषिको कामबाट विशेष लाभ होला। आज कुनै पनि नयाँ काम नथाल्नु नै बेस देखिन्छ। टाढाको यात्रा हुने दिन छ। लेनदेनको काम पनि नगरेकै बेस होला। घरमा पाहुना आगमनको दिन छ। धनको लाभ होला, साथै रमाइलो यात्राका पनि योग समेत रहेको छ। यो थियो तुला राशि। सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना छ। खानामा एकदमै सजग रहनुहोला। स्वास्थ्यका लागि खानामा ध्यान पुर्याउनु नै बेस देखिन्छ। धनको नाश हुन सक्छ या भनौँ खर्चको मात्रा बढेर जानेछ। प्रेममा पनि धोका हुन सक्ने अथवा त्यति सफलता नमिल्न सक्ने अवस्था देखिन्छ। सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ। सहयोगीहरूको साथ भने पक्कै पनि प्राप्त हुन सक्छ। यद्यपि सचेत र संयमित रहनुपर्ने अवस्था देखिन्छ तपाईँ वृश्चिक राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ धनुराशि। धनुराशि हुने जातकहरूका लागि ठुलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनु नै बेस देखिन्छ। साथै मनमा केही दुविधा पनि रहला। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने सुअवसर प्राप्त हुने योग छ। मन हर्षित रहला। आहार विहारमा विशेष सतर्क रहनु नै राम्रो रहनेछ। स्वास्थ्य कमजोर छ। सोचेका काम समयमै भने सम्पन्न नहुन सक्छन्। यो थियो धनुराशि। सुरु गरौँ मकर राशि। मकर राशि हुने जातकहरूका लागि खर्चभन्दा कमाइ नै बढी हुने दिन देखिन्छ। धन आर्जनका नयाँ बाटाहरू खुलेर जानेछन्। वैदेशिक क्षेत्रको लगानी विशेष फाइदाजनक देखिन्छ। कृषि क्षेत्रमा भने अलिक बढी परिश्रम र लगानी गर्नु पर्ला। परिवारजनका इच्छा पूरा गर्न सकिनेछ। पढाइमा विशेष सफलता पाउने दिन छ। धर्ममा रुचि बढेर जानेछ। मातापितासँगको भेटघाट अथवा आफन्तहरूसँगको भेटघाटले मनमा भने हर्ष र उल्लास भने पक्कै पनि छाउनेछ तपाईँ मकर राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि कामहरू सजिलैसँग बनेर जानेछन्। कामको इच्छा शक्ति पनि बढेर जानेछ। पढाइमा पनि केही वृद्धि हुने देखिन्छ। विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने दिन रहेको छ। काम गर्नमा थप जाँगर पनि थपिने देखिन्छ। धन सम्पत्ति कमाउने योग छ। पारिवारिक सुख मिल्ने दिन छ भने व्यापारमा पनि विशेष फाइदाको योग रहेको देखिन्छ तपाईँ कुम्भ राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ मीन राशि। मीन राशि हुने जातकहरूका लागि वाद विवादको सामना गर्नुपर्ला। पेसागत रूपमा केही समस्या भने पक्कै पनि देखिनेछ। घर परिवारमा केही मनमुटाव होला। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ, तर सफलता भने प्राप्त हुने छैन भन्ने देखिन्छ। व्यर्थै समयको नाश होला। मनमा उदासीनता छाउने देखिन्छ। काममा अवरोध पनि सिर्जना गर्नेहरूले केही हदसम्म अवरोध गर्ने नै छन्। विश्वास गरेकाले धोका दिन सक्छन्। यो थियो मीन राशि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै हामीलाई भेटेर ज्योतिषीय परामर्श, वास्तु परामर्श, बाबुनानीको चिनाकुण्डली निर्माण जस्ता कुनै पनि ज्योतिषशास्त्रसँग सम्बन्धित रहेर यहाँका समस्याहरू छन् र त्यसको समाधान, उचित समाधान चाहनुहुन्छ, उचित परामर्श चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टेलिभिजन स्क्रिन अगाडि देखाइएको नम्बर 9856011997 र 9805272615 को लाइन पनि खुल्ला रहिरहेको छ। बिहान 8 देखि बेलुका 6 बजेसम्म यहाँहरूले फोन गर्न सक्नुहुनेछ भन्दै म कार्यक्रमबाट बिदाई हुन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल, यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।